हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी कुराकानीमा जोडिन्छौँ मिति विक्रम सम्वत 2081 साल चैत्र महिनाको 21 गते बिहिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 अप्रेल महिनाको 3 तारिक चैत्र शुक्ल षष्ठी तिथि पर्दैछन्। नेपाल सम्वत 1145 चौला थ्व षष्ठी, रोहिणी नक्षत्र, कौलवकरण, सौभाग्य योग र वृष राशिमा चन्द्रमा। वृष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृष नै रहन्छ। अहिले पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको लामो किसिमको चिना हुन्छ, जसमा सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर हामीले विभिन्न किसिमका चिनाहरू बनाउने गरेका छौँ। कुरा के रहन्छ भने हामी ज्योतिष गुरु कहाँ जान्छौँ, चिना हेराउँछौँ, उहाँले यो यो दशा चलेको रहेछ भन्नुहुन्छ। त्यो अवस्था चाहिँ तपाईँले घरैमा बसेर ए अहिले यो दशा चलेको रहेछ भनेर हेर्न मिल्ने गरी हामीले चिनाहरू बनाउँछौँ, विशेष चिनाहरू। र त्यो दशामा के हुन्छ गुण, के हुन्छ दोष, के हुन्छ फल, शास्त्रले लेखेको प्रमाणसहित, शास्त्रको प्रमाणसहित नेपालीमा अर्थ पनि लेखेर हामीले दिने गरेका छौँ बृहत्तर चिनामा, ताकि तपाईँले घरैमा बसेर आजभन्दा 20 वर्ष पछाडि कुन दशा चल्छ, 30 वर्ष पछाडि के गर्नुपर्छ, 40 वर्ष पछाडि अपनाउने सावधानीका कुराहरू के के हुन्छन्, यी सबै कुरा शास्त्रले बताएका आधारमा संस्कृतको श्लोक प्रमाण अनि नेपालीमा अर्थ लेखेर दिन्छौँ। यसको बृहत्तर चिना रहन्छ, एउटा कपी जस्तो पुस्तक जस्तो रहन्छ। यसलाई हामीले बढाउँदै लगेका छौँ। अहिले हामी 75-80 पेजमा पुगेका छौँ। अब लगभग हामी नयाँ वर्ष लागेपछि यसलाई 108 पेजभन्दा बढी तपाईँको व्याख्या विश्लेषण गरेर दिन्छौँ। जस्तो कुनै मान्छे माङ्गलिकमा जन्मनु भयो भने माङ्गलिकको के के अर्थ हुन्छ, तपाईँको कुण्डलीको कस्तो किसिमको नकारात्मक दोष रहन सक्छ, यसका बारेमा हामी विस्तारपूर्वक व्याख्यात्मक चिना बनाउने प्रयासमा छौँ। तपाईँको आफ्नो जीवनको ज्योतिष शास्त्रले भनेको विभिन्न पुस्तकहरूको पुरै पुस्तक हामी दिँदैनौँ। त्यो पुस्तकमा तपाईँका लागि चाहिँ कहाँ कहाँ के के लेखेको छ त्यो त्यो पन्ना झिकेर दिन्छौँ। यस किसिमको कुरा रहेको छ। हामीसँग सम्पर्कमा आउन सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर 9841405073, यो नम्बरमा तपाईँले सम्पर्क गर्नुभयो भने यसका बारेमा विस्तृत जानकारी प्राप्त गर्न सक्नुहुन्छ। संसारको कुनै पनि कुनामा कुनै पनि व्यक्ति जन्मन्छ भने उसको एउटा राशि हुन्छ। चन्द्रमाको राशि नै व्यक्तिको राशि हो। त्यो राशि चाहिँ मनको कारक भएका कारणले गर्दा, चन्द्रमा मनसो जात भनेका कारणले गर्दा वर्षक बोलाउने नाम र चिनाको नाम एउटै राशिबाट राख्नु राम्रो हुन्छ। हामीले नाम एउटै राख्नु भनेका होइनौँ, राशि चाहिँ एउटै राख्दा राम्रो हुन्छ। किनभने ग्रहले दिने शुभ किरण, देवताले दिने आशीर्वाद, समाजले दिने कामना, शुभयात्रा हामी भन्छौँ नि, शुभ होस् जय होस् भन्छौँ नि, त्यो चाहिँ एउटै ठेगानामा परोस् भन्ने हाम्रो मूल मनसाय रहन्छ। यसमा विभिन्न नामहरू रहन्छन्। एउटा राशिमा लगभग 9वटा नाम हुन्छन्। 9वटा नाम मध्येमा तपाईँले छान्न सक्नुहुन्छ, कुन नाम तपाईँलाई मनपर्छ त्यही छान्न सक्नुहुन्छ अनि राख्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ भने बिहिबारको दिनमा बृहस्पति ग्रहका बारेमा हामी कुराकानीमा जोडिन्छौँ। बृहस्पति ग्रह मस्तिष्कसँग, दिमागसँग जोडिएको ग्रह हो र स्मरण शक्तिसँग जोडिएको ग्रह हो भने दिमाग, विचार, राम्रो काम र नराम्रो काम गर्न उद्यत गराउने ग्रह बृहस्पति हो। बृहस्पति ग्रह राम्रो छ, पढाइ राम्रो हुन्छ, उपादेयता पनि राम्रो हुन्छ। बृहस्पति ग्रह सकारात्मक हुनु र बलवान हुनुमा अलग अलग कुराकानी हो। सकारात्मक हुनुले सकारात्मक काम सोच्ने भन्ने हुन्छ, वैधानिक काम सोच्ने भन्ने हुन्छ। तर बलवान भएर नकारात्मक ग्रह छ भने विद्वान हुन्छ तर खराब काम सोच्छ, देश बेच्छ, भ्रष्टाचार गर्छ, चोर्छ, डाका हाल्छ, अवैधानिक काम गर्छ, पैसा कमाउन खोज्छ, धेरै बुद्धि लाउँछ, ब्याङ्क लुट्न खोज्छ, बुद्धिवानले मात्रै हो। तर बृहस्पति ग्रह कमजोर भयो भने पढ्नै सक्दैन, सामान्य हुन्छ, गोरु कुट्छ, श्रीमान श्रीमती झगडा गर्छ। बृहस्पति ग्रह कमजोर भयो भने विद्वान हुन सक्दैन। विद्वान तर मूर्ख, पढ मूर्ख र पट मूर्ख दुईटा हुन्छन्। पढेर मूर्ख हुने, संसारमा असर गर्ने, हानि गर्ने, बम बनाउने, ठुल्ठुला अपराधहरू गर्ने, पढेर मूर्ख हुनेहरूले हो। देशमा राम्रो छ नराम्रो छ, के छ के छ, कसले भन्छ एउटालाई यस्तो छ उस्तो छ भन्छ। त्यसो भएर यो बृहस्पति ग्रहको अवस्थाका आधारमा हामी यसका बारेमा कुराकानीमा जोडिँदैछौँ। बृहस्पति ग्रह सकारात्मक रहेका खण्डमा देशलाई, समाजलाई, परिवारलाई सकारात्मक अवस्थामा अगाडि बढाउँछ। बृहस्पति ग्रह नकारात्मक भयो, बलवान भयो भने देशलाई नै क्षति पुर्याउँछ, संसारलाई नै क्षति पुर्याउँछ। यसो भएका कारणले गर्दा बृहस्पति ग्रहको बलवान अवस्था चाहिँ 4, 9 र 12 को अङ्कमा बस्यो भने बृहस्पति ग्रह बलवान हुन्छ। चन्द्रमासँग सम्बन्ध राख्यो भने बृहस्पति ग्रह सकारात्मक हुन्छ र राहुसँग सम्बन्ध बनायो भने बृहस्पति ग्रह नकारात्मक हुन्छ, बिगार काम गर्छ, बिगार बिगार सोच्दछ उसले। त्यसो भएका कारणले गर्दा बृहस्पति ग्रहका आधारमा तपाईँको दिमाग शङ्ख हुने कि बोधो हुने, स्मरण शक्ति तगडा हुने कि बिर्सिने भुस हुने, अल्जाइमर हुने भन्ने कुराको अर्थ राख्दछ। त्यसो भएका कारणले गर्दा बृहस्पति ग्रहलाई सकारात्मक बनाउन, बलवान बनाउन बिहिबारको दिनमा चाँडै उठ्ने, बृहस्पति ग्रहको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः भन्ने मन्त्र पढ्ने, पहेँलो चिज हुर्काउने, बढाउने, लाउने, खाने, सेवा गर्ने, दान दक्षिणा गर्ने राम्रो हुन्छ बिहिबारको दिनमा। हामीले साताको 7 दिन अलग अलग दिनमा अलग अलग किसिमका कुराकानी जोड्दैछौँ। ग्रहको बलवत्ता, कमजोरी अवस्था र ग्रहको उपादेयता, उपचारसँग जोडेर कुराकानी जोड्दैछौँ। तपाईँलाई कस्तो लाग्दैछ सल्लाह सुझाव हामीलाई कमेन्टमा लेख्नुहोला। अब हामी कुराकानीमा जोडिन्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आकस्मिक निम्तोमा सहभागी हुने सम्भावना देखिन्छ। आहार विहारमा विशेष सतर्क रहनुहोला। विभिन्न उपहारहरू पाउनुका साथै आयआर्जन राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान पाइने समय छ भने प्राय सबै कामहरू बन्नेछन्। काममा साथ सहयोग पनि पाइनेछ। आर्थिक लाभ हुने दिन छ।
वृष राशि,
वृष राशिका लागि पेटको खराबीले स्वास्थ्य कमजोर बन्नुका साथै काममा ढिलासुस्ती हुन सक्छ। खानपानमा विचार पुर्याउनुहोला। स्वास्थ्यमा भने कमजोरी अनुभव हुनेछ। केही बाध्यात्मक परिस्थितिसँग सम्झौता गर्नुपर्ला। वैदेशिक कार्यमा असफल भई दुःख पाउने सम्भावना छ। भाग्यले साथ दिने छैन। धनको नाश पनि होला। विचार गर्दै अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि तपाईको बुद्धिको सही प्रयोग भई चिताएका काममा सफलता पाइने योग छ। अन्नको लाभ पनि होला। परिवारजनका आकांक्षा पूरा गर्न सकिनेछ। आज कसैबाट समर्थन एवं धन पाइने दिन छ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढंगले सम्पन्न हुनेछन्। अन्नको पनि लाभ मिल्न सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि धनको लाभ अर्थात् रुपैयाँ पैसा कमाउने दिन छ। पुराना साथीभाइसँगको भेटघाटले मन रमाउनेछ। आज तपाईलाई अनौठो तरिकाबाट धन लाभ हुन सक्छ। परिवारबाट सुखको अनुभूति प्राप्त हुनेछ। धन कमाउने बाटाहरूको थालनी हुने दिन छ। सोचेका कामहरू सफलताहरू मिल्दै जानेछन्।
सिंह राशि,
सिंह राशिका लागि अनौठो तरिकाबाट रुपैयाँ पैसा कमाउने योग छ। आज रमाइलो यात्राको पनि योग छ। हाँस खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। रमणीय र सुखद यात्राको पनि योग छ। आज तपाईको कहीँ कतैबाट टाढाको यात्रा हुने दिन पनि रहेको छ। परिवारमा सुखको माहौल छाउनेछ।
कन्या राशि,
कन्या राशिका लागि आज तपाईलाई सामान्य रोगले सताउन सक्छ। सावधान हुनुहोला। साथै भौतिक सरसामानको पनि क्षति हुने दिन छ। खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्न सक्छ। भौतिक साधनको पनि क्षति हुने दिन भएकाले अलिक बढी होसियारी अपनाउनुहोला। दैनिक प्रयोगको सामान बिग्रनाले अर्थहानि हुन सक्छ। शरीरमा रोगले पनि सताउने दिन छ।
तुला राशि,
तुला राशिका लागि बन्दैन भनेको काम पनि तपाईको अथक प्रयासले बन्ने दिन छ। आफन्तको सहयोग पनि प्राप्त हुने दिन छ।
नसोचेको आफन्तसँग भेटघाट हुनाले मन प्रफुल्ल हुने दिन छ। सोचेअनुसार काम सम्पन्न भने हुँदैन कि भन्ने संकेत छ। फरक प्रसङ्गमा चाहिँ जे सोच्नु भएको थियो त्यो बन्दैन, जे नसोचेको थियो त्यो बन्छ। यस्तो किसिमको राम्रो किसिमको दिन छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ भने तर सोचेको काम भने केही केही बाधा पर्छ कि भन्ने संकेत पनि गर्दैछ। बेलुकी पख।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आम्दानीका प्रशस्तै बाटाहरू खुल्नाले दिन रमाइलो रहनेछ। व्यापार व्यवसायमा राम्रै आम्दानी हुने दिन छ। आवश्यक र उपलब्धिमूलक रमाइलो यात्रा हुन सक्छ। सकारात्मक र व्यवहारिक सोचको विकास हुनेछ। बन्द व्यापारबाट लाभ मिल्नेछ र स्वास्थ्यमा कुनै समस्या देखिने छैन। पढाइमा पनि सफलता मिल्ने दिन छ।
धनु राशि,
धनु राशिका लागि भने काम गर्न जाँगर आउनाले धनको लाभ होला। सन्तान पक्षबाट सुखको अनुभूति पनि हुनेछ। नयाँ काम सम्बन्धी योजना बनाउँदा फाइदा हुन सक्छ। साथै व्यापार व्यवसायबाट पनि लाभ मिल्ने देखिन्छ। आज तपाईलाई काम गर्न मन लाग्नाले मनमा खुसी मिल्नेछ। आफन्तले पनि काममा साथ दिनेछन्।
मकर राशि,
मकर राशिका लागि विचार बढ्ने, समयमा निर्णय नहुँदा काममा अवरोध आउनेछ। मनमा चिन्ता बढ्ने योग छ। स्वास्थ्यमा अचानक गडबडी आउने सम्भावना रहेको देखिन्छ। चोटपटकको भय पनि रहेको छ। हात हतियारबाट जोगिएर काम गर्नुहोला। छरछिमेकसँग सामान्य मनमुटाव पर्ने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि धन मान पाउने योग छ। नोकरी तथा राजनीतिमा आफ्नो वर्चस्व बढाउन सकिनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। आज तपाईँको कुनै काममा झमेलाको सामना गर्नुपर्ने योग छ। जागिरमा के अल्छीपन छाउनेछ, यो कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि परिवारजनको साथले नयाँ आशा पलाउनेछ। दाम्पत्य जीवन सुखमा रमाउने समय छ भने परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल प्राप्त हुने दिन्छ। कृषि कार्यबाट पनि फाइदा लिन सकिनेछ। पराक्रम बढ्नुका साथै अधुरा कामहरू बन्ने तथा नयाँ कामहरू पाइने योग छ। पढाइमा भने मन नजाला। अब हामी कुराकानीमा जोडिन्छौँ। चैत्र महिनाको 21 गते बिहिबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा कुराकानीमा जोडिँदैछौँ। अभिजित मुहुर्त राम्रो समय बिहानको 11:43 देखि मध्याह्न 12:32 रहन्छ। ब्रह्म मुहुर्त 4:27 देखि 5:06 रहन्छन्। राहुकाल खराब समय चाहिँ दिउँसोको 1:31 देखि दिउँसोको 3:14 रहन्छ। यमघण्टक काल बिहानको 5:54 देखि 7:27 रहन्छन्। गुलिक काल बिहानको 9:01 देखि बिहानको 10:34 रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनु होला। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहिला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। दही वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा बढी मात्रामा राम्रो देखिन्छ। साइत चुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, गहना बनाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, लगाउन, गहनाहरू लगाउन, लामो समयसम्म रहिरहने स्थिर कार्य जस्तो घर बनाउने, बिउ छर्ने, बोट बिरुवा रोप्ने, पितृ कार्य गर्न आजलाई राम्रो रहेको छ। यो कुराकानी रहेको छ। अब हामी रुपैयाँ पैसाको टुमटुम रहन्छ, अभाव रहन्छ भने विचार गर्नुहोस्, तपाईँको घरमा ठुल्ठुला वास्तु दोषहरू रहेका छन्। यो कुरा विचार गर्नुपर्ने हुन्छ। र सँगसँगै तपाईले घरमा फोहोर मैलाको सही व्यवस्थापन गर्नुभएको छैन, गलत व्यवस्थापन छ भने यस्तो हुन्छ। वा सफा सुग्घरमा चाहिँ लक्ष्मी माता खुसी हुनुहुन्छ, फोहोर मैलामा चाहिँ दरिद्रा लक्ष्मी माताकै थपक्कै बहिनी खुसी हुनुहुन्छ। तपाईको घरमा दरिद्राको बास हुन्छ, हेर्नुहोस्, लक्ष्मी माताको बास हुँदैन। फोहोर मैला कति दिन राख्नुहुन्छ तपाईँ? हप्ता दिन, 10 दिन, 15 दिन, महिना दिन पोको पारेर किचिक्क किरा हुन्जेली झिँगा भन्किने गरी राख्नुहुन्छ कि तपाईँ छिटोभन्दा छिटो फोहोर मैला फालिहाल्नुहुन्छ, हटाइहाल्नुहुन्छ, त्यसलाई व्यवस्थापन गरिहाल्नुहुन्छ? यो कुरा विचार गर्नुहोला। एक। दोस्रो, तपाईँको घरमा काहीँ कतै जालो लागेको छ, चर्केको छ, केही चिज पनि घरको चिज बिग्रिएको छ, बनाउनुहुन्न तपाईँ भने त्यहाँ तपाईँको घरमा लक्ष्मी माताको वास हुँदैन। हेर्नुहोस्, यो कुरा विशेष विचार गर्नुपर्ने हुन्छ। त्यसलाई छिटोभन्दा छिटो बनाउनु होला र दैनिक रूपमा केही न केही खानेकुरा, गोग्रास वा केही चिज कुनै चरा चुरुङ्गी कीट पतङ्ग कसै न कसैलाई दिनुभयो भने त्यो दानको प्रभावले गर्दा लक्ष्मी माता खुसी हुनुहुनेछ। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।